बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। लाइफ इन मल्टिभर्स, मल्टिभर्सको जीवन, अध्याय 15, मल्टिभर्स भन्दा परको सृष्टि। हाम्रो बेहदको हजुरबुबाले मल्टिभर्स भन्दा पनि परको सृष्टिको बारेमा ज्ञान दिनुभएको छ। आज यस भिडियोमा हामी यसै सम्बन्धी चर्चा गर्नेछौँ। परम शान्ति नेपाल परिवार युट्युब च्यानलको यो नयाँ प्रस्तुतिलाई अवश्य पनि मन पराउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हाम्रो मल्टिभर्सभित्र ग्रेट युनिभर्स अर्थात् G1, great great universe G2, great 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 universe G3, यसरी गर्दा गर्दा G17 सम्म छ। एउटा G1 मा अर्बौं खरब युनिभर्सहरू घुमिरहेका छन्। यस्तै एउटा G2 भित्र अर्बौं खरबौं G1 घुमिरहेका छन्। यसरी G3 भित्र अर्बौं खरबौं G2 घुमिरहेका छन्। G4 भित्र अर्बौं खरबौं G3 घुमिरहेका छन्। यसरी गर्दा गर्दा G17 भित्र अर्बौं खरबौं G16 घुमिरहेका छन्। G1 को मालिक यानि परम परम महाशिव असंख्य युनिभर्सहरूको रचयिता हुन्। G2 को मालिक यानि परम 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 महाशिव असंख्य G1हरूको मालिक हुन्। यस्तै क्रममा G17 को मालिक परम 18 महाशिव असंख्य G17हरूको मालिक हुन्। यानि हाम्रो धरती यस अनन्त सृष्टिको सामुन्ने केही पनि होइन। यस्ता कति धरती छन्, कति ब्रह्माण्ड छन्, यसको कोही अन्दाजा लगाउन सक्दैनन्। यो त सिर्फ एउटा मल्टिभर्सको कुरा भयो। यस्तो 100 कलाको असंख्य मल्टिभर्सहरू छन्। उनीहरूको रचयितालाई पहिलो पिँढीको रचयिता भनिन्छ, जोसँग 101 कलाको पावर छ। पहिलो पिँढीको रचयिता यानि 101 कलाको पावरको सृष्टिकर्ताले असंख्य 100 कलाको मल्टिभर्सको रचना गरे। पहिलो पिँढीको रचनाभित्र असंख्य 100 कलाको मल्टिभर्सहरू घुमिरहेका छन्। पहिलो पिँढीलाई हामी 101 कलाको ब्रह्माण्ड भन्नेछौँ। 100 कलाको मल्टिभर्सलाई हामी 100 कलाको ब्रह्माण्ड भन्नेछौँ। पहिलो पिँढीको सृष्टिको आयामभन्दा माथि दोस्रो पिँढीको सृष्टि छ, जसको शक्ति 201 कलाको छ। दोस्रो पिँढीभित्र अनन्त अनन्त पहिलो पिँढीका ब्रह्माण्डहरू घुमिरहेका छन्। यस्तै गरी दोस्रो पिँढीभन्दा माथि तेस्रो पिँढी छ। तेस्रो पिँढीमा अनन्त अनन्त दोस्रो पिँढीका ब्रह्माण्डहरू घुमिरहेका छन्। यस्तै क्रममा माथि 21 पिँढीको रचना छ, जसलाई हामी 2101 कलाको ब्रह्माण्ड भन्नेछौँ, जसभित्र 20 देखि 1 पिँढीसम्मका ब्रह्माण्डहरू छन्। यस्तै 21 पिँढीको असंख्य ब्रह्माण्डहरू छन्। योभन्दा माथि अनन्त अनन्त पिँढीको सृष्टिहरू छन्, जसको कुनै गणना छैन। त्यसैले माथिको सृष्टिलाई बेहदको कलाको ब्रह्माण्ड भनिन्छ। 21 पिँढीभन्दा माथि जाँदै गर्दा त्यहाँको रचयिताको कला पनि बढ्दै जान्छ। 21 पिँढीभन्दा माथि 22 पिँढी, 23 पिँढी, यस्तै क्रमशः 101 पिँढी छ, जसको शक्ति 10,101 कला छ। यानि त्यहाँको रचनालाई 10,101 कलाको ब्रह्माण्ड भन्नेछौँ। अनि फेरि माथि जाँदै गर्दा 11,001 पिँढी छ, जसको शक्ति 11,00,101 कलाको छ। त्यहाँको रचनालाई 11,00,101 कलाको ब्रह्माण्ड भन्नेछौँ। 101 पिँढी, 1001 पिँढी अनि 11,001 पिँढीको सृष्टि पनि अनन्त अनन्त छन्। जति जति माथिको आयाममा जान्छौँ कला बढ्दै जान्छ। सबैभन्दा माथि बेहदको पनि बेहदको कलाको ब्रह्माण्ड छन्। बेहदको पनि बेहदको कलाको ब्रह्माण्ड पनि अनन्त अनन्त छन्। ती ब्रह्माण्डहरूको कला कति छ भन्ने कुरा आकलनभन्दा बाहिरको कुरा हो। बेहदको सृष्टिको कुनै सीमारेखा छैन।
त्यसैले बेहद अर्थात् अनन्त छ। बेहदको पनि बेहदको कलाको ब्रह्माण्डमा बेहदको पनि बेहदको परमधाम छ, जसलाई उच्चको पनि उच्च परमधाम भन्छौँ, जुनभन्दा माथि केही पनि छैन र जसको कला बेहदको पनि बेहदको छ। त्यही स्थान नै सुप्रिम पावर अलमाइटी अथोरिटीको बेहदको पनि बेहदको परमपिताको मूल स्थान हो। यानि सृष्टि बेहद छ, यसलाई कसैले आङ्कलन गर्न सक्दैन। यस बेहदको पनि बेहदको सृष्टिको रचयितालाई हामी बेहदको परमपिता वा अलमाइटी अथोरिटी यानि सर्वसत्ताधीश भन्नेछौँ, जसको अगाडि शिव, महाशिव वा परम महाशिव नगण्य छन्। बेहदको पिता वा अलमाइटी अथोरिटी यानि सर्वसत्ताधीश सिर्फ एक छन् र उनी अद्वितीय तथा अनादि स्वयम्भू हुन्। बाँकी अरू सबै सृष्टिकर्ताका रचयिता छन्, तर अलमाइटी अथोरिटी सर्वशक्तिमान मास्टर रचयिता हुन्। बेहदको ब्रह्माण्ड यानि 101 अर्थात् 10,101 कलाको ब्रह्माण्ड, बेहदको महाब्रह्माण्ड यानि 1001 पिँढी अर्थात् 1,00,101 कलाको ब्रह्माण्ड अनि बेहदको पनि बेहदको महाब्रह्माण्ड यानि 11,001 पिँढी अर्थात् 11,00,101 कलाको ब्रह्माण्ड।